श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं द्वितीय स्कन्धः अथ नवमोऽध्यायः। सर्पको डसाइबाट प्रमद्वराको मृत्यु। रुरुद्वारा आफ्नो आधा आयु दिएर उसलाई जीवित पार्नु। मणि मन्त्र औषधिद्वारा सुरक्षित राजा परीक्षित सात तले भवनमा निवास गर्नु। परीक्षिदुवाच कामार्त स मुनिर्गत्वा रुरुसुप्तो निजाश्रमे पिता पप्रच्छ दीनं तं किं करो किं रुरो विमनासि। स तमाहाति कामार्तः स्थूलकेशस्य चाश्रमे कन्या प्रमद्वरा नाम सा मे भार्या भवेदिति। स गत्वा परमतिस्तूर्ण स्थूलकेशं महामुनिं प्रमुह्य सुमुखं कृत्वा ययाचे तां वराननां। ददौ वाचं स्थूलकेशः प्रदास्यामि शुभेहनि विवाहार्थं च सम्भारं रचयामास तूर्वने। परमति स्थूलकेशश्च विवाहार्थं समुद्यतौ बभूवतुर्महात्मानौ समीपस्थौ तपोवने। तस्मिन्नवसरे कन्या रममाणा गृहाङ्गणे परसुप्तं पन्नगं पादे नास्पृशश्चारुलोचना। दष्टा तु पन्नगेनाथ सा ममारवरङ्गना। कोलाहलस्तदा जातो मृतां दृष्ट्वा प्रमद्वरां। मिलिता मुनयः सर्वे चक्रुषु शोकसंयुताः। भूमौ तां पतितां दृष्ट्वा पिता तस्याति दुःखितः। परीक्षित भन्दछन्, हे शचीवृन्द, यस प्रकार कामासक्त भएर रुरुमुनि आफ्नो आश्रममा शयन गरे। तब उनका पिताले उनलाई दुखी देखेर सोधे, हे रुरु, तिमी यति उदास किन छौ? कामातुर रुरुले आफ्नो पितासित भने, महर्षि स्थूलकेशको आश्रममा प्रमद्वरा नामकी एउटी कन्या छिन्। म चाहन्छु कि उनी मेरी पत्नी बनुन्। ती परमतीले महामुनि स्थूलकेश कहाँ शीघ्र गएर उनलाई प्रसन्न तथा आफ्नो अनुकूल गरी त्यस सुन्दर कन्याको याचना गरे। महामुनि स्थूलकेशले यो वचन दिए कि कुनै राम्रो मुहुर्तमा कन्यादान दिनेछु। अब त्यस वनमा ती दुवै विवाहको सामग्रीको प्रबन्ध गर्न लागे। यस प्रकार त्यस तपोवनको समीपमै रहेर परमती र स्थूलकेश दुवै महात्मा विवाहोत्सवको तयारी गर्न लागे। त्यसै अवसरमा ती कन्या आफ्नो घरको आँगनमा खेलिरहेकी थिइन्। तब एउटा सुतेको सर्पलाई त्यस सुनैनीको पाउले छोइदियो। छुनासाथ सर्पले उनलाई डसिदियो र ती सुन्दरी कन्या मरिन्। तब मृत्युवरण गरेकी प्रमद्वरालाई देखेर त्यहाँ कोलाहल मच्चियो। सबै मुनि भेला भएर शोकले ग्रस्त भएर रुन लागे। पृथ्वीमा प्राणहीन भएर लडेकी अत्यन्त तेजले देदीप्यमान त्यस कन्यालाई देखेर उसका पिता स्थूलकेश अत्यन्त दुखित भएर रोदन गर्न लागे। त्यस समय करुण क्रन्दन सुनेर रुरु पनि उनलाई हेर्नका लागि आए। उनले त्यस मृत सुन्दरीलाई सजीव जस्तै देखे। स्थूलकेश तथा अन्य श्रेष्ठ मुनिहरूलाई रोदन गर्दै देखेर रुरु मुनि त्यस स्थानबाट बाहिर आएर विरहाकुल भएर रुन लागे। रुरोद विगत प्राणां दीप्यमानां सुतेजसा रुरु श्रुत्वा तदा क्रन्दं दर्शनार्थं समागतः। ददर्श पतितं तत्र सजीवामी कं कामिनीं रुदन्तं स्थूलकेशं च दृष्ट्वान्यान् ऋषिसत्तमान्। रुरु स्थानाद् बहिर्गत्वा रुरोद विरहाकुलः। अहो देवेन सर्पोऽयं प्रेषितः परमाद्भुतः। मम शर्म विघाताय दुःखहेतुरयं किल। किं करोमि क्व गच्छामि मृता मे प्राणवल्लभा। न वै जीवितुमिच्छामि वियुक्तः प्रियया नया। न लिङ्गिता वरारोहा न मया चुम्बिता मुखे। न प्राणिगर्हणं प्राप्तं मन्दभाग्येन सर्वथा। लाजा होमस्तथा चाग्नौ न कीर्तस्त्वनया सह।
मनुष्यां दिगितं कामं गच्छत्वद्य ममाशवः दुःखितस्य न वा मृत्युर्वाञ्छितः समुपैति।
बाबा गया हो, बाबा गया हो। नगरिदिनु कि खुच्चिनु भएपछि बस नाथे
सुखं तर्हि कथं दिव्यम् आप्यते भुवि वाञ्छितं पर्पतामि हृदय घोरे पावके पर्पताम्यहम्।
केटा बुढो खुच्ची भएछ।
उनी भन्न लागे, अहो, प्रारब्धले नै मेरो सुखको विनाशका लागि यो अत्यन्त विचित्र सर्प पठाएको थियो। यो निश्चित नै मेरो दुःखको कारण हो। अब म के गरौँ, कहाँ जाउँ? मेरी प्राण प्रिया त मरिन्। अब म आफ्नो यस प्रियबाट बिछोडिएर जिउन चाहन्न। अहिलेसम्म मैले त्यस सुन्दरीको आलिङ्गन आदि कुनै सांसारिक सुख पनि प्राप्त गरेको थिइनँ। म यस्तो अभागी हुँ कि उसको मैले न पाणिग्रहण नै गर्न सकेँ, न त उसका साथ अग्निमा लाजा होम नै गर्न पाएँ। मेरो यस मनुष्य जीवनलाई धिक्कार छ। अब त मेरो प्राण जानु नै राम्रो हुन्छ। जब दुखित मनुष्यलाई चाहेर पनि काल आउँदैन, तब यस संसारमा वाञ्छित उत्तम सुख कसरी प्राप्त हुन सक्छ? अब म या त कहीँ कुनै भयानक तलाउमा डुबौँ, अग्निमा कुदौँ, विष खाउँ अथवा घाँटीमा पासो लगाएर प्राण त्याग गरौँ। विषमध्यमी गले पाशं कृत्वा प्राणास्त्यजाम्यहं। विलप्यैवं रुरुस्तत्र विचार्य मनसा पुनः। उपायं चिन्तयामास स्थितस्तस्मिन् नदीतटे। मरणान्तिकं फलं मे स्यादात्महत्या दुरत्यया। दुःखितश्च पिता मे स्याज्जननी चातिदुःखिता। दैवस्तुष्टो भवेत् कामं दृष्ट्वा मां त्यक्तजीवितं। सर्वप्रमुदितश्च स्यान्मत्र क्षये नात्र संशयः। उपकारप्रिययाः कः परलोके भवेदपि। मृते मयात्मघातेन विरहात् पीडितेऽपि च। परलोके प्रिया सापि न मे स्यादात्मघातिनः। एतदर्थमृते दोषा मयि नैवामृते पुनः।
सक्दौ सक्दौ सक्दौ।
यस प्रकार विलाप गर्दै रुरु आफ्नो मनमा विचार गरी त्यस नदीको तटमा बसेर उपाय सोच्न लागे। प्राण त्याग्नाले मलाई के लाभ हुनेछ? आत्महत्याको फल त अत्यन्त दुर्निवार्य हुन्छ। मेरो मृत्यु सुनेर पिताजी दुखी हुनुहुनेछ। मातालाई पनि महान कष्ट हुनेछ। हो, हुन सक्दछ कि मलाई मरेको देखेर प्रारब्ध सन्तुष्ट हुनेछ। म मरेपछि मेरा सबै शत्रु पनि प्रसन्न हुनेछन्, यसमा सन्देह छैन। तर यसबाट परलोकमा मेरो प्रियाको के उपकार हुनेछ? यस प्रकार विरहले सन्तप्त भएर आत्महत्या गरी म मरेपछि पनि परलोकमा म आत्मघातीले मेरी ती प्रिया पाउन सक्ने छैन। यसैले म मरेमा ठुलो दोष लाग्नेछ र नमरेमा मलाई कुनै दोष लाग्ने छैन। विर्मिश्यैवं रुरुस्तत्र स्नात्वाचम्य शुचि स्थितः। अब्रवीदचनं कृत्वा जलं पाणावशौ मुनिः। यन्मया सुकृतं किञ्चित् कृतं देवार्चनादिकं। गुरवः पूजिता भक्त्या हुतं जप्तं तपः कृतम्। अधीतास्त्वखिला वेदा गायत्री संस्कृता यदि।
भया हो
रविराराधितस्तेन सञ्जीवतु मम प्रिया। यदि जीवेन्ने मे कान्ता त्यजे प्राणानहं ततः। इत्युक्त्वा तज्जलं भूमौ चिक्षेपाराध्य देवताः। यस्तो सोचेर रुरु स्नान तथा आचमन गरी पवित्र भएर त्यहाँ बसे।
को
यसपछि ती मुनिले हातमा जल लिएर यो वचन भने, यदि मद्वारा देवाराधना आदि कुनै पनि पुण्यकर्म सम्पादित गरिएको छ, यदि मैले श्रद्धापूर्वक गुरुहरूको पूजा गरेको छु, हवन जप एवं तप गरेको छु, समस्त वेदहरूको अध्ययन गरेको छु, गायत्रीको उपासना गरेको छु र सूर्यको आराधना गरेको छु भने त्यस पुण्यको प्रभावले मेरी प्रिया जीवित भइजाओस्।
भगवान् त आयो भने बाटो छ। हेरेर पो देखिन्छ नि, झट्या हुन्छ बाटोमा भगवान्लाई।
यदि मेरी प्रिया जीवित भइनन् भने म प्राण त्यागिदिनेछु। यस्तो भनेर देवताहरूको ध्यान गरी उनले त्यो जल जमिनमा छोडिदिए। राजोवाच एवं विलपतस्तस्य भार्यया दुःखितस्य च देवदूतस्तदाभ्येत्य वाक्यमाह रुरुं ततः। राजा भन्दछन्, त्यसपछि यस प्रकार आफ्नी भार्याका लागि विलाप गरिरहेका ती दुखित रुरुको समीपमा एक देवदूत आएर यो वाक्य भने। देवदूत उवाच मा कार्षि साहसं वर्मन् कथं जीवेन्मृता प्रिया गतायुरेषा शुश्रोणी गन्धर्वाप्सरसो सुता। अन्यां कामय चार्वङ्गीं मृतयीं चाविवाहिता। किं रोदिषि सुदुर्बुद्धे का प्रीतिस्तेनया सह। देवदूत भन्छन्, हे वर्मज्ञ, यस्तो साहस नगर्नुहोस्। तपाईँकी मरेकी प्रियतमा कसरी जीवित हुन सक्दछन्? गन्धर्व र अप्सराकी यस सुन्दर कन्याको आयु समाप्त भइसकेको थियो, जसका कारण यी अविवाहितामै मरिन्। अत अब तपाईँ कुनै अन्य शुभ अङ्ग भएकी कन्याको वरण गर्नुहोस्। हे हतबुद्धि, तपाईँ किन रोइरहनु भएको छ? यसका साथ तपाईँको कस्तो प्रेम हो? रुरुवाच देवदूत न चान्यां वै वरिष्याम्यहमङ्गनां यदि जीवेन्न जीवेद्वा मर्तव्यं चाधुना मया। रुरु भन्दछन्, हे देवदूत, म कुनै अरू सुन्दरीलाई वरण गर्दिनँ। यदि यो जीवित हुन्छ भने ठिकै छ, अन्यथा म यसै समय आफ्नो प्राण त्यागिदिन्छु। राजोवाच विदित्वेति हठं तस्य देवदूतो मुदान्वितः उवाच वचनं तथ्यं सत्यं चातिमनोहरम् उपायं शृणु विपेन्द्र विहितं यत्सुरैः पुरा आयुषोर्ध्वप्रदानेन जीवयाशु प्रमद्वराम्। राजा भन्दछन्, ती मुनिको यो हठ देखेर देवदूतले प्रसन्न भएर तथ्यपूर्ण सत्य तथा मनोहर वचन भने, हे विप्रेन्द्र, देवताहरूद्वारा यसको पूर्व विवाहित उपाय मबाट सुन्नुहोस्। तपाईँ आफ्नो आयुको आधा भाग दिएर आफ्नी प्रमद्वरालाई शीघ्र जीवित पार्नुहोस्। रुरुवाच आयुषोर्ध्वप्रयच्छामि कन्यायै नात्र संशयः अद्य प्रत्यावृत्तप्राणा पुरोत्तिष्ठतु मम प्रिया। विश्वावसुस्तदा तत्र विमानेन समागतः। म निसन्देह आफ्नो आयुको आधा भाग यस कन्यालाई दिँदैछु। अब मेरी प्रियतमाको प्राण फर्किआओस् र यो उठेर बसोस्। त्यसै समय विश्वावसु आफ्नी पुत्री प्रमद्वराको मृत्यु जानेर स्वर्गलोकबाट विमानद्वारा शीघ्र त्यहाँ आइपुगे। ज्ञात्वा पुत्रीं मृतां चाशु स्वर्गलोकात् प्रमद्वरां ततो गन्धर्वराजश्च देवदूतश्च सत्तमः धर्मराजमुपेत्येदं वचनं प्रत्यभाषतां। धर्मराज रुरोपत्नी सूता विश्वावसोतस्ता तथा मृता प्रमद्वरा कन्या दष्टा सर्पेण चाधुना सा रुरोरायुषोर्धने मर्तु कामस्य सूर्यजा समुत्तिष्ठतु तन्वङ्गी व्रतचर्या प्रभावतः। तत्पश्चात गन्धर्वराज विश्वावसु तथा त्यस श्रेष्ठ देवदूतले धर्मराज कहाँ पुगेर यो वचन भने, हे धर्मराज, रुरुकी पत्नी तथा विश्वावसुकी पुत्री यस प्रमद्वरा नामक कन्याको सर्पदंशको कारण यस समय मृत्यु भएको छ। हे सूर्यतनय, यसको वियोगमा मरणका लागि उद्धत मुनि रुरुको आधा आयु तथा उनको तपस्याको प्रभावले यी कोमलाङ्गी जीवित भइजाउन्। धर्म उवाच विश्वावसुसुतां कन्यां देवदूत यदिच्छसि उत्तिष्ठ त्वायुषोर्धेन रुरुं गत्वा त्वमर्पय। धर्मराजले भने, हे देवदूत, यदि तिमी यस्तो चाहन्छौ भने उसको आधा आयुबाट विश्वावसुकी यी कन्या जीवित भएर उठ्नेछिन् र तिमी गएर यिनलाई रुरुलाई समर्पित गरिदेऊ। राजोवाच एवमुक्तस्ततो गत्वा जीवयित्वा परं द्वरां रुरु समर्पयामास देवदूतस्त्वरान्वितः। तथा शुभेन हि विधिना रुरुणापि विवाहिता इत्थं चोपाययोगेन मृताप्युज्जीविता तथा। उपायस्तु प्रकर्तव्यः सर्वथा शास्त्रसम्मतः। मणिमन्त्रौषधिभिश्च विधिवत् प्राणरक्षणे। इत्युक्त्वा सचिवान् राजा कल्पयित्वा सुरक्षकान् कारयित्वार्थ प्रासादं सप्तभूमिकमुत्तमम् आरुरोहोत्तरासूनु सचिवैः सह तत्क्षणम्। राजा भन्दछन्, धर्मराजले यस्तो भन्नुभएपछि देवदूतले गएर प्रमद्वरालाई जीवित गरी शीघ्र रुरुलाई समर्पित गरिदिएर तत्पश्चात रुरुले कुनै शुभ दिनमा उसका साथ विधिपूर्वक विवाह गरे। यस प्रकार उपायको आश्रय लिएर मृत प्रमद्वरालाई पनि जीवित पारेका थिए। अतः मणि, मन्त्र तथा औषधिहरूको विधिवत प्रयोगद्वारा प्राणरक्षाका लागि शास्त्रसम्मत उपाय अवश्य गर्नुपर्दछ। मन्त्रीहरूसित यो भनेर उत्तम रक्षकहरूको व्यवस्था गरी एक सात तले उत्तम राजभवन बनाएर त्यसै क्षण उत्तरापुत्र परीक्षित आफ्ना मन्त्रीहरूका साथ त्यसमा चढे। कारयित्वार्थप्रसादां सप्तभूमिकमत्तमम् आरुरोहोत्तरासूनु सचिवैः सह तत्क्षणं मणिमन्त्रधाशूरा स्थापितास्तत्र क्षणे प्रेषयामास भूपालो मुनिं गौरमुखं तथा प्रसादार्थ सेवकस्य क्षमस्वेति पुनः पुनः ब्राह्मणान् सिद्धमन्त्रज्ञान रक्षणार्थमितस्ततः मन्त्रिपुत्र स्थितस्तत्र स्थापयामास दन्तिनः। न कश्चिदारुहेत्तत्र प्रसादे चातिरिच्यते। त्यस भवनको सम्यक सुरक्षाका लागि मणि मन्त्रधारी वीरहरूलाई नियुक्त गरियो र त्यसपछि राजाले गौरमुख मुनिलाई गाविजात कहाँ उनलाई प्रसन्न पार्ने उद्देश्यले पठाएर भन्न लगाए कि म सेवकको अपराध हजुर बारम्बार क्षमा गरिदिनुहोस्। तत्पश्चात राजाले मन्त्र प्रयोगमा निपुण ब्राह्मणहरूलाई रक्षा कार्यका निम्ति चारैतिर नियुक्त गरे। एक मन्त्रीपुत्र त्यहाँ नियुक्त गरियो जसले महलको चारैतिर हात्तीहरूको घेरा स्थापित गरायो ताकि विशेष रूपले रक्षित त्यस महलमा कोही चढ्न नसकोस्। वातोऽपि न चरेत् तत्र प्रवेशे विनिवार्यते। भक्ष्यभोज्यादिकं राजा तत्रस्थश्च चकारसः। स्नानसन्ध्यादिकं कर्म तत्रैव विनिवर्त्य च। राजकार्याणि सर्वाणि तत्रस्थश्चाकरोन्नृपः। मन्त्रिभिः सह संयन्त्र गणयन् दिवसानपि। कश्चिच्च कश्यपो नाम ब्राह्मणो मन्त्रिसत्तमः। शुश्राव च तथा शापं प्राप्तं राज्ञा महात्मना। स धनार्थी द्विजश्रेष्ठः कश्यप समञ्चिन्तयत्। व्रजामि तत्र यत्रास्ते शप्तो राजा द्विजेनः इति कृत्वा मतिं विप्रः स्वगृहान्निशितः पृथ्वी। कश्यपो मन्त्रविद्वान् धनार्थी मुनिसत्तमः। महलभित्र वायु पनि छिर्न सक्दैन थियो, किनभने वायुको प्रवेश सर्वथा वर्जित थियो। राजा त्यहीँ स्थित रहेर भोजनादि गर्न लागे। त्यहीँ बस्दै स्नान एवं सन्ध्यादि कार्यहरूबाट निवृत्त भएर राजा मन्त्रीहरूसहित परामर्श गर्दै थिए तथा श्रापको दिन गन्दै समस्त राजकाज सञ्चालित गर्दथे। यसैबीच कुनै कश्यप नामक मन्त्र विशेषज्ञ ब्राह्मणले सुने कि राजा परीक्षितलाई सर्पद्वारा डसिने श्राप प्राप्त भएको छ। ती धनाभिलाषी ब्राह्मण श्रेष्ठ कश्यपले विचार गरे कि मुनिद्वारा श्रापित राजा यस समय जहाँ रहेका छन् म त्यहीँ जानेछु। यस्तो निश्चय गरी मन्त्रज्ञ विद्वान तथा धनाभिलाषी ती कश्यप नामक मुनिश्रेष्ठले विप्र आफ्नो घरबाट निस्केर बाटो लागे। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादश साहस्रयां संहितायां द्वितीय स्कन्धे परीक्षिद्राज्ञो गुप्तगृहे वासवर्णनं नाम नवमो अध्यायः।